म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट पनि सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुकी 36देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा पुनर्निर्माणमा रेडक्रसको पछिल्लो प्रगतिको बारेमा नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकार्य कार्यक्रम प्रमुख उमेश ढकालसँगको कुराकानी र हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भमा मधुमेह रोगका बारेमा डाक्टर रिता काफ्लेको सुझावलाई समेटेका छौँ। साथमा रेडक्रस समाचार पनि प्रस्तुत गर्नेछौँ। वैशाख 12 2072 अधिकांश नेपालीहरूका लागि पीडादायी समय। देशका 14 जिल्ला अति नै प्रभावित बने भूकम्पका कारण र अझै पनि त्यो घाउ निको हुन सकेको छैन। करिब 9000 मानिसको ज्यान लिने गरी आएको भूकम्पले 8 लाखभन्दा बढी मानिसहरूलाई विस्थापित बनायो। विभिन्न गतिविधि मार्फत सहयोग गरेर तिनै विस्थापितहरूको अवस्थालाई पहिलेको अवस्थामा पुर्याउन नेपाल रेडक्रस सोसाइटीले प्रतिकार्यका गतिविधिहरू सञ्चालन गरिरहेको छ। नेपाल रेडक्रस सोसाइटीले आवास, स्वास्थ्य, शिक्षा, खानेपानी तथा सरसफाई, जीविकोपार्जन र संस्थागत विकास लगायतका क्षेत्रमा सरकारसँगको समन्वयमा काम गरिरहेको छ। रेडक्रसले गरेको पुनर्निर्माणको पछिल्लो प्रगति के छ त? मैले नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकार्य कार्यक्रम प्रमुख उमेश ढकाललाई सोधेको छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
रेडक्रसले आवास निर्माणमा गरेको पछिल्लो प्रगति के छ, जानकारी गराउनुहोस् न।
यो आवास निर्माणको सन्दर्भमा चाहिँ यो नियमित रूपमा भइरहने काम हो। अब घर एकैचोटि पूर्ण रूपमा चाहिँ निर्माण हुँदैन। निश्चित रूपमा नेपाल सरकारले चाहिँ जारी गरेको गाइडलाइन छ, त्यही गाइडलाइनमा आधारित भएर किस्ता वितरण गर्दै कन्स्ट्रक्सनको मोनिटर गरेर, इन्सपेक्ट गरेर, रिकमेन्ड गरिसकेपछि मात्र त्यो वितरण प्रक्रिया अगाडि बढ्ने भएको हुनाले यो चाहिँ नियमित रूपमा अगाडि बढिराखेको छ। जस्तो अब तथ्याङ्कगतै रूपमा कुरा गर्दाखेरि अब हामीले चाहिँ 7वटा जिल्लामा 7000 परिवारलाई चाहिँ घर बनाउनु निम्ति चाहिँ सेल्टर क्यास ग्रान्ट उपलब्ध गराउने भनेर सम्झौता गरेका थियौँ र त्यसमा चाहिँ अहिलेसम्ममा 6687 परिवारसँग चाहिँ हामीले सम्झौता गरिसकेका छौँ र त्यसमध्येमा पनि 6637ले चाहिँ पहिलो किस्ता प्राप्त गरिसक्नु भएको स्थिति छ। त्यस्तै गरी अब 2954 जतिले चाहिँ जगसम्म चाहिँ निर्माणको कामहरू सुरु गरिसक्नुको स्थिति छ। त्यस्तै गरी अब दोस्रो किस्ताको निम्ति अब करिब करिब 2800 परिवार तयार भइसकेको अवस्था छ। सर्टिफिकेसन लेभल वेट गरिराखेको सेकेन्ड ट्रान्सको निम्ति 400 परिवार छ। अनि यो कस्तो छ भन्दाखेरि चाहिँ अब एउटा किस्ता लियो, निर्माणको कार्य सुरु गर्यो, दोस्रो किस्ताको निम्ति तयार भएको अवस्था तर सर्टिफिकेसन बाँकी भएको अवस्था, त्यस्तै तेस्रो किस्ताको निम्ति चाहिँ अब सर्टिफिकेसनलाई वेट गरिरहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि यो निर्माणको कामहरू चाहिँ अगाडि बढिराखेको छ र अब अहिलेसम्मको स्थितिमा चाहिँ 1773 परिवारले चाहिँ निर्माण नै कम्प्लिट गरिसकेको स्थिति छ र अब बाँकी परिवार मध्येमा चाहिँ केही तेस्रो किस्ताको निम्ति चाहिँ रेडी भएर बस्नुभएको छ, सर्टिफिकेसन बाँकी छ, कोही दोस्रो किस्ताको निम्ति बाँकी भएर बस्नुभएको छ, तर चाहिँ कामहरू चाहिँ सबै ठाउँमा नियमित रूपमा अगाडि बढिराखेको स्थिति छ आवास निर्माणको सन्दर्भमा चाहिँ।
हजुर, जस्तो अब आवास निर्माणमा सरकारले एउटा खालको डेडलाइन, टाइमलाइनको कुरा पनि गरिरहेको छ, यसमा हामी कसरी अगाडि बढिरहेका छौँ?
निश्चित रूपमा हामीले त्यो टाइमलाइनलाई फलो गरिराखेका छौँ। नेपाल सरकारको तर्फबाट चाहिँ टाइमलाइन आइसकेपछि हामीले हाम्रो टाइमलाइनलाई पनि समीक्षा गरेका छौँ। वास्तविक रूपमा नै अब जुन त्यो टाइमलाइन घोषणा गरिया छ त्यो अनुसार हामीले काम गर्न सक्छौँ कि सक्दैनौँ। टाइमलाइन एकातर्फ छ भने अर्कोतर्फ त्यो टाइमलाइनलाई मेन्टेन गर्नको निम्ति जनशक्ति भनेको बेलामा उपस्थित हुनु पर्यो, त्यस्तै गरी चाहिँ इन्जिनियरहरू भनेको बेलामा उपस्थित हुनु पर्यो, ब्याङ्किङ कारोबार भनेको बेलामा हुनु पर्यो। ती सबै कुराहरू चाहिँ यो समय सीमा सँगसँगै जोडिएर आउने कारणले गर्दाखेरि चाहिँ यदि ती सबै कुराहरू समयमै उपलब्ध हुन सक्यो भने त्यो समय सीमालाई चाहिँ निश्चित रूपमा फलो गर्न सकिएला। तर कतिपय अवस्थामा व्यवहारिक कठिनाइहरू पनि हुन सक्छन्। तर पनि हामीले चाहिँ अब सुरुदेखि नै हाम्रो काम भनेको सरकारको एफोर्टमा चाहिँ अक्जिलियरीको रूपमा चाहिँ कम्प्लिमेन्ट गर्ने भएको कारणले गर्दाखेरि र निश्चित रूपमा तोकिएको गाइडलाइन अनुसार हामीले गतिविधि अगाडि बढाइराखेको सन्दर्भमा यो समय सीमालाई पनि हामीले व्यवहारिक रूपमा कसरी लागू गर्न सक्छौँ र यसलाई व्यवहारिक रूपमा लागू गर्नको निम्ति के कस्ता किसिमका चाहिँ अप्ठ्याराहरू र कहाँ कस्ता ग्यापहरू छन् ती कुराहरूलाई पनि समीक्षा गरेर चाहिँ अगाडि बढ्ने योजना राखेका छौँ।
हजुर, जस्तो अब पुनर्निर्माणमा आवास क्षेत्र बाहेक अन्य क्षेत्रहरूमा पनि काम गरिरहेको छ रेडक्रसले, अन्य क्षेत्रहरूको प्रगति चाहिँ कस्तो छ त?
हामीले चाहिँ अब यो एकीकृत पुनर्लाभ भनेर सुरु गरेका हौँ। एउटा आवास भयो, अर्को खानेपानी सरसफाई तथा स्वच्छता, तेस्रो स्वास्थ्य र चौथो जीविकोपार्जन। र यी सबै गतिविधिहरू चाहिँ एकदमै निरन्तर रूपमा अगाडि बढिरहेको सन्दर्भ छ। हुन त अब हामीले चाहिँ कुरा गर्दाखेरि धेरै आवासको मात्र कुरा गर्छौँ, तर हामीले हाम्रो गतिविधिहरू आवासमा मात्र सीमित नराखिकन अन्य क्षेत्रहरूमा पनि सँगसँगै अगाडि बढाइरहेको सन्दर्भ छ। जस्तो चाहिँ होइन, व्यक्तिको चाहिँ शौचालयलाई सहयोग गर्ने सन्दर्भमा पनि हामीले अहिलेसम्म 3078वटा चाहिँ ल्याट्रिन चाहिँ कम्प्लिट गरिसकेको स्थिति छ। त्यस्तै गरी चाहिँ 2071 ल्याट्रिन चाहिँ अब कम्प्लिसनको स्थितिमा छ। इन्स्टिट्युसनल ल्याट्रिन भनेर विशेष गरी चाहिँ स्कुलहरूमा होइन, child and gender as well as disability friendly latrine कन्स्ट्रक्सनहरूलाई पनि हामीले अगाडि बढाइराखेका छौँ र 88वटा चाहिँ ल्याट्रिनलाई हामीले टार्गेट गरेकोमा अहिलेसम्म चाहिँ 18वटा चाहिँ हामीले कम्प्लिटै गरिसकेको स्थिति छ। भनेपछि एउटा चाहिँ अब latrine construction, individual latrine plus अब यो इन्स्टिट्युसनल ल्याट्रिनको कामहरू पनि अगाडि बढिरहेको सन्दर्भ छ। अर्को चाहिँ खानेपानी सरसफाई तथा स्वच्छताको सन्दर्भमा चाहिँ विशेष गरी चाहिँ यो खानेपानीका स्रोतहरूलाई पुनर्स्थापना गर्ने र केही खानेपानीका योजनाहरूलाई पुनर्निर्माण गर्ने कामहरूलाई पनि हामीले अगाडि बढाइरहेको सन्दर्भमा झन्डै झन्डै 120वटा जति त्यस्ता आयोजनाहरू पनि पूर्ण रूपमा कम्प्लिट भइसकेका छन् र ती आयोजनाहरू चाहिँ हामीले समुदायलाई हस्तान्तरण पनि गरिसकेका छौँ। जस्तो अब उदाहरणको रूपमा कुरा गर्दाखेरि हामीले चाहिँ रामेछापको आइतबारे भन्ने ठाउँमा यो वाटर लिफ्टिङ सिस्टमबाट एउटा नमुना खानेपानीको आयोजना नै गरेका थियौँ। मलाई लाग्छ हाम्रो रेडियो कार्यक्रममा त्यसको बारेमा पूर्ण रिपोर्ट पनि बोजिसकेको छ। त्यो मैले उदाहरणको रूपमा मात्र पेश गरेको। तर जुन हामीले एकीकृत कार्यक्रम सञ्चालन गरेका छौँ, हेर्दाखेरि हामीले चाहिँ खानेपानीलाई सहयोग गरे जस्तो देखे पनि तर त्यो खानेपानी चाहिँ समुदायमै उपलब्ध भएको कारणले गर्दाखेरि त्यसले उनीहरूको स्वास्थ्यमा पनि सहयोग पुर्याएको छ, उनीहरूको जीविकोपार्जनमा पनि सहयोग पुर्याएको छ। र अर्को कुरो चाहिँ इभेन आवास निर्माणमा पनि हिजोको दिनमा चाहिँ पानीको अभावले गर्दाखेरि उहाँहरूले आवास निर्माण गर्न सक्नुभएको थिएन। अहिले चाहिँ पानी उपलब्ध भएपछि आवास निर्माणको कामहरू पनि भटाभट अगाडि बढिरहेको सन्दर्भ भएको कारणले एकीकृत कार्यक्रमले चाहिँ सहयोग पुर्याएको कुरालाई मैले यहाँ उल्लेख गर्न चाहेको। र खानेपानी सरसफाई तथा स्वच्छताको सन्दर्भमा अब यो सरसफाई तथा स्वच्छताको निम्ति जनचेतनालाई निरन्तर रूपमा प्रवर्धन गर्ने कामहरू भइ नै राखेका छन्। तर निर्माणको र रिहेबिलिटेसनको सन्दर्भमा यो खानेपानीका मुहानहरूको चाहिँ रिहेबिलिटेसन, नयाँ खानेपानी योजनाहरूको पुनर्निर्माण, ल्याट्रिन कन्स्ट्रक्सन आदि गतिविधिहरू अगाडि बढिरहेको सन्दर्भ छ। त्यस्तै गरी अब अर्को क्षेत्र भनेको हाम्रो चाहिँ अब यो स्वास्थ्य तथा सरसफाई स्वास्थ्यको क्षेत्र हो। स्वास्थ्यको क्षेत्रमा पनि हामीले चाहिँ विशेष गरी चाहिँ अब यो हस्पिटलको चाहिँ पुनर्निर्माण, हेल्थ पोस्टहरूको पुनर्निर्माण र कम्युनिटी हेल्थ र हाम्रो आफ्नो क्षमता अभिवृद्धि गर्ने क्षेत्रहरूलाई समेटेर गतिविधिहरू अगाडि बढाइराखेका थियौँ। र एउटा कुरा यहाँ उल्लेख गर्दा के सान्दर्भिक लाग्छ भने अलिकति अब हामीले विविध कारणले सोचेभन्दा अलि ढिलो उपलब्धि हासिल गरे पनि रसुवाको चाहिँ धुन्सेमा चाहिँ प्रिफ्याब्रिकेटेड हस्पिटल जुन 15 बेडको चाहिँ हस्पिटल हो, त्यो निर्माण कार्य चाहिँ लगभग अब सम्पन्न भएको अवस्थामा छ र सम्भवतः हामी चाहिँ यो डिसेम्बरको पहिलो हप्ताबाट नै त्यो हस्पिटलबाट चाहिँ बिरामीहरूलाई चाहिँ सेवा दिन सक्ने अवस्थामा पुगेका छौँ। र हामीलाई अगाडिदेखि नै के डर लागेको थियो भन्दाखेरि अब समय सोचेको भन्दा अलिकति बढी लाग्यो विविध कारणले, यसपालिको जाडोमा पनि हस्पिटलबाटै सेवा दिन सकिँदैन कि भन्ने लागेको थियो। तर हामीले दिन रात अहोरात्र खटिएर काम गऱ्यौँ, कन्सल्ट्यान्टहरूसँग काम गऱ्यौँ, कन्ट्र्याक्टरहरूसँग काम गऱ्यौँ, जिल्ला शाखा अहोरात्र खटियो। त्यस्तै गरी चाहिँ हामीलाई जिल्लाको चाहिँ प्रशासनको तर्फबाट, जिल्ला जनस्वास्थ्य कार्यालयको तर्फबाट एकदमै अतुलनीय चाहिँ सहयोग प्राप्त भयो। ती सबै कारणले गर्दाखेरि अहिले हामी चाहिँ त्यो अवस्थामा पुगेका छौँ र गर्वका साथ के भन्न सक्छौँ भने यसपालिको जाडोमा चाहिँ हस्पिटलबाट बिरामीहरूले सेवा पाउनुहुन्छ र हामीले चाहिँ हस्पिटल निर्माणको अलावा हस्पिटलको निम्ति चाहिने फर्निचर इक्विपमेन्टहरूको पनि सहयोग गर्दैछौँ। त्यस्तै गरी अब हामीले यो प्रिफ्याब्रिकेटेड हेल्थ पोस्टहरू निर्माणको निम्ति पनि सहयोग गर्दैछौँ काभ्रे, सिन्धुपाल्चोक र धादिङ जिल्लामा त्यसको पनि निर्माणको कार्यहरू चाहिँ अगाडि बढिरहेको सन्दर्भ छ। पछिल्लो समयमा चाहिँ हामीले सन्तोषजनक प्रगतिहरू देखेका छौँ र यसलाई पनि चाँडोभन्दा चाँडो चाहिँ निर्माण सम्पन्न गरेर समुदायलाई अथवा त्यसमा पनि विशेष गरी चाहिँ अब नेपाल सरकार जिल्ला स्वास्थ्य कार्यालयलाई चाहिँ हामीले हस्तान्तरण गर्ने योजना राखिराखेका छौँ। त्यस्तै गरी अब यो सामुदायिक स्वास्थ्यको सन्दर्भमा त हामीले फर्स्ट एडको तालिम दिने कुराहरू, साइकोसोसियल सपोर्टको चाहिँ तालिम र सेवा दिने कुराहरू, त्यस्तै गरी अब यो नेपाल सरकारले चाहिँ जुन लक्ष्य राखेर टोटल इम्युनाइजेसनको कार्यक्रम अगाडि बढाइराखेको छ। त्यो कार्यक्रमलाई चाहिँ सपोर्ट गर्नको निम्ति विशेष गरी कम्युनिटी मोबिलाइजेसन र त्यो बाल बच्चाहरूलाई चाहिँ खोप लिनको निम्ति चाहिँ पहुँच बढाउने सन्दर्भमा पनि हामीले कामहरू गरिराखेका छौँ। ती कामहरू पनि निरन्तर रूपमा अगाडि बढेको छन् र विशेष गरी चाहिँ अब स्वास्थ्यको क्षेत्रमा हामीले यो पुनर्लाभको सन्दर्भमा चाहिँ जुन लक्ष्य राखेका छौँ, झन्डै झन्डै 80% हामीले उपलब्धि हासिल गरिसकेको अवस्थामा छौँ र अब आगामी दिनमा चाहिँ यो निर्माणको कार्यक्रमहरू पनि सम्पन्न हुने नै छन् चाँडोभन्दा चाँडो। र त्यसमा पनि अब यो काठमाडौँ उपत्यकाका 3टा जिल्लामा चाहिँ ब्रिटिस रेड क्रसको सहयोगमा हामीले यो आरसीसी स्वास्थ्य चौकी बनाउन निम्ति सपोर्ट गर्दैछौँ। त्यसलाई चाहिँ भर्खरै काम सुरु भएको हुनाले अलिकति लामो समय लाग्न सक्छ, तर जुन प्रिफ्याब्रिकेटेड हेल्थ पोस्टहरू छन् तिनीहरूको चाहिँ निर्माणको कार्य तीव्र रूपमा अगाडि बढिराखेको छ र आगामी केही महिनाभित्र चाहिँ त्यसको निर्माण कार्य सम्पन्न हुनेछ। र अब अर्को क्षेत्र भनेको यो जीविकोपार्जन। जीविकोपार्जनमा चाहिँ अब विशेष गरी हामीले चाहिँ 3वटा क्षेत्रहरूमा फोकस गरेर काम गर्दैछौँ। एउटा अब यो एग्रिकल्चरको क्षेत्रमा चाहिँ उहाँहरूको जीविकोपार्जनसँग सम्बन्धित कामहरू गर्ने, त्यस्तै गरी अब अर्को चाहिँ इन्टरप्रेनरसिप डेभलपमेन्ट स्किलहरू दिएर उहाँहरूलाई चाहिँ लाइभलीहुडको निम्ति सपोर्ट गर्ने कुरा। झन्डै झन्डै चाहिँ 18,000 परिवारलाई त यो जीविकोपार्जनको काम सुरु गर्नको निम्ति चाहिँ क्यास ग्रान्ट नै डिस्ट्रिब्युसन गरिसकेको स्थितिहरू छ। अब त्यसबाट कतिले चाहिँ अब कृषिको कामहरू गर्नुभएको छ, अब कतिले चाहिँ बाख्राको खोर बनाएर आधुनिक किसिमको चाहिँ बाख्रा पालन गर्नुभएको छ, कतिले चाहिँ पसल खोलेर चाहिँ आफ्नो चाहिँ जीविकोपार्जनको कामहरू गर्नुभएको छ। त्यस्तै गरी हामीले अन्य किसिमको चाहिँ स्किलको निम्ति इलेक्ट्रिसियनको तालिमहरू पनि दिएका छौँ। अरू किसिमको भोकेसनल तालिमहरूलाई पनि अगाडि बढाइराखेको सन्दर्भ छ। र विशेष गरी चाहिँ उहाँहरूले चाहिँ आफूलाई कस्तो किसिमको चाहिँ जीविकोपार्जनको गतिविधि उपयुक्त हुन्छ भनेर भन्नुहुन्छ, त्यसको आधारमा हामीले स्किल्स र काम गर्नको निम्ति चाहिँ केही आर्थिक अनुदान दिने कामहरू पनि गरिराखेका छौँ भने कतिपय ठाउँमा चाहिँ सिँचाइको कुलो भत्किएको अवस्था थियो भूकम्प पश्चात, त्यसलाई पुनर्निर्माण गर्दाखेरि सयौँ रोपनीमा सिँचाइको व्यवस्थापन गरेर खेती उन्नत भएको अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई पनि हामीले चाहिँ सँगसँगै अगाडि बढाइराखेको सन्दर्भ छ।
हजुर, अन्त्यमा पुनर्निर्माण प्रक्रिया अब अहिले बढिरहँदाखेरि यहाँको थप केही भनाइ छ?
पुनर्निर्माण भनेको नै अलिकति समय लाग्ने काम हो। अब यसमा एकदमै वाइड स्प्रेड एरिया छ, धेरै किसिमको स्टेक होल्डरहरूको संलग्नता चाहिन्छ र त्यसमाथि पनि अब यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउने सन्दर्भमा केही बाह्य कन्टेक्स्टहरूलाई पनि हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। जस्तो अब हामीले हाम्रै सन्दर्भमा कुरा गर्ने हो भने पनि बिचमा चाहिँ चुनावका कुराहरू भए, बिचमा बर्सातका कुराहरू भए, बिचमा चाहिँ चाडबाडका कुराहरू भए, फेरि अब अर्को चुनावका कुराहरू छन्। कतिपय अवस्थामा चाहिँ नयाँ संरचना अनुसार चाहिँ आवश्यक जनशक्तिको उपलब्धता पनि छैन, कतिपय ठाउँमा चाहिँ साधन स्रोतको उपलब्धता छैन, कतिपय ठाउँमा चाहिँ अब डकर्मीहरू चाहिँ उपयुक्त सङ्ख्यामा चाहिँ छैनन्। घर बनाउने भनेको चाहिँ अरूले आएर बनाइदिने होइन कि बेनिफिसियरी आफैले बनाउने हो। त्यो कुरालाई पनि हामीले स्पष्ट रूपमा चाहिँ बुझ्नुपर्छ। अब जस्तै अब अघि नै पनि मैले तथ्याङ्क पेस गर्दाखेरि चाहिँ धेरैले पहिलो किस्ता लिइसकेपछि पनि सबैले चाहिँ निर्माण सुरु गर्नु भएको छैन। त्यो निर्माण भने चाहिँ उहाँ लाभग्राही स्वयंले नै गर्नुपर्ने भएको हुनाले अब यो निर्माणलाई चाहिँ अगाडि बढाउने सिलसिलामा हामीले अरूले गरेन भनेर भन्नुभन्दा पनि हाम्रो आफ्नै चाहिँ जिम्मेवारी के हो, त्यो जिम्मेवारी अनुसार हामीले काम गरेका छौँ कि छैनौँ र त्यो गर्ने सिलसिलामा कहीँ कतै सहयोग पुगेको छैन भने हामी सबैले मिलेर कसरी सहयोग पुर्याउन सकिन्छ, लाभग्राहीहरूलाई पनि थप जागरुक कसरी बनाउन सकिन्छ, ती सबै कुराहरूलाई चाहिँ मध्यनजर राखेर हामीले चाहिँ काम अगाडि बढायो भने हामीले राम्रो प्रगतिहरू गरिराखेका छौँ र अझ थप प्रगति गर्न सक्छौँ भन्ने मलाई लाग्दछ।
हस्, धन्यवाद।
धन्यवाद।
प्रस्तुत थियो पुनर्निर्माणमा रेडक्रसको पछिल्लो प्रगतिको बारेमा नेपाल रेडक्रस सोसाइटी भूकम्प प्रतिकार्य कार्यक्रम प्रमुख उमेश ढकालसँगको कुराकानी।
ए यहाँ हेर त के रहेछ? खै खै के रहेछ?
याद राख्नुहोस्,
विस्फोटजन्य पदार्थहरू अत्यन्त संवेदनशील हुन्छन्। यस्ता पदार्थलाई छुँदा, चलाउँदा, फ्याँक्दा, हिर्काउँदा, सार्दा वा बटुल्दा विस्फोट हुन सक्छन्।
त्यसैले यदि तपाईले कतै कुनै नौलो, शंकास्पद, बेवारिसे वस्तु वा विस्फोटजन्य पदार्थ देख्नुभयो भने
उक्त वस्तुको नजिक नजानुहोस्, त्यसलाई नछुनुहोस्, नचलाउनुहोस् वा नबटुल्नुहोस् र अरूलाई पनि नजिक जान र छुन नदिनुहोस्।
सकेसम्म चाँडो सुरक्षित ठाउँमा र अरूलाई पनि सुरक्षित ठाउँमा लैजानुहोस्।
यदि कुनै शंकास्पद नौलो वस्तु देख्नुभयो भने तुरुन्तै नजिकको नेपाल प्रहरी वा नेपाली सेना स्थानीय अधिकारीलाई जानकारी गराउनुहोस्।
जनहितका लागि नेपाल रेड क्रस सोसाइटी।
तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाई हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ। अब पालो हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भको। हिजो आज मानव स्वास्थ्यमा विभिन्न समस्याहरू आइरहेको हामी सुन्छौँ। त्यस्तै अहिले चर्चामा रहेको रोग हो मधुमेह। मधुमेहबाट विश्वभर लगभग 42 करोड 20 लाख मानिसहरू प्रभावित हुने गरेको विश्व स्वास्थ्य संगठनको अनुमान छ। मधुमेहले महिला र पुरुष दुवैलाई प्रभावित पार्न सक्छ, तर महिलाहरूमा यो ज्यादा जटिल बन्न सक्ने स्वास्थ्य विज्ञको भनाइ छ। विशेष गरी गर्भवती भएका बेला मधुमेह देखा परे आमा र बच्चा दुवैको स्वास्थ्यका लागि खतरा हुन सक्छ। गर्भावस्था बाहेक पनि मधुमेहबाट करिब 19 करोड 90 लाख महिला प्रभावित हुने अनुमान रहेको छ। त्यसैले के हो त मधुमेह र त्यसबाट बच्नका लागि कस्ता सावधानी अपनाउनु पर्छ त? डाक्टर रिता काफ्लेको सुझाव सुनौ।
डायबिटिज भएको बिरामीमा लगभग अहिले आँकडाले के देखाएको छ भने 50% बिरामीहरूमा चाहिँ लक्षण हुँदैन, बिना लक्षण नै उहाँहरूमा रोग भइरहेको हुन्छ तर त्यसको लक्षण देखिँदैन हैन। त्यस्तो बिरामीहरूले चाहिँ आफ्नो जेनरल चेकअप भनेको नियमित हैन रगतको जाँच गर्दाखेरि थाहा हुन्छ, होइन भने चाहिँ उहाँहरूको लक्षणबाट पनि सुगर हो कि होइन भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ। धेरै पानी प्यास लाग्नु, धेरै भोक लाग्नु, बिना कारण कसैको तौल घट्दै जानु हैन, जिउ एकदमै थाकेको जस्तो हुनु, एकदम छिटो थकावट हुनु, त्यसपछि कसै कसैलाई चाहिँ आँखाहरू धमिलो हुनु, कहीँ घाउहरू भयो भने त्यो घाउहरू छिटो निको नहुनु, संक्रमण हुनु, पिसाब धेरै छिनछिनमा लाग्नु हैन, घरिघरि पिसाब फेर्न गइराख्नु पर्ने, त्यो सबै चाहिँ लक्षण हुन्। मधुमेह चाहिँ यो समयमा उपचार भएन भने प्रमुख अङ्गहरूमा असर गर्छ। त्यसमा एक नम्बरमा यसले असर गर्ने भनेको मृगौला है, मृगौला, मुटु, आँखा र नसा, यो चारवटा कुरालाई एकदमै छिटो असर गर्छ। त्यही भएर पनि हामीले चाहिँ समय समयमा आफ्नो मृगौला, मुटु चाहिँ जचाइराख्नुपर्छ। जसको डायबिटिज छ, जसलाई चाहिँ मधुमेह छ, उहाँहरूले आफ्नो नियमित रूपमा जाँचहरू गराइराख्नुपर्छ। अनि अर्को भनेको सुगरले चाहिँ आजकल के देखेको छ भने आइमाई मान्छेहरूमा सुगर भयो भने चाहिँ बच्चा पाउन हैन इन्फर्टिलिटी हुने र त्यस्तै गरेर केटा मान्छेहरूमा पनि सुगर भयो भने चाहिँ उहाँहरूको पनि इन्फर्टिलिटी हुने कुराहरू पनि देखिएको छ। उपचारको कुरा गर्दाखेरि चाहिँ एक नम्बरमा हाम्रो खानपिनमै आउँछ है। अघि भने जस्तो अव्यवस्थित खानपिन भएन, त्यसमा हामीले व्यवस्थित गरेर खानु पर्यो। अझ त्यसलाई भन्दाखेरि ब्यालेन्स डाइट भन्छौँ हामीले। ब्यालेन्स डाइट भनेको चाहिँ गुलियो कुरा, चिल्लो कुराहरूको मात्रा धेरै नै कम गर्नु पर्यो हैन। खानामा चाहिँ रेसायुक्त खानेकुराहरू खानु पर्यो, सागसब्जी, फलफुलहरू मिलाएर खानु पर्यो, जस्तो मुला, गाजर, काँक्रो त्यस्तो कुराहरूमा बढी ध्यान दिनु पर्यो हैन। रक्सी, चुरोट खानु भएन। पेय पदार्थ जस्तो सफ्ट ड्रिङ्क्सहरू जुन बजारमा आउँछ त्यसले पनि हाम्रो सुगरको बिरामीलाई चाहिँ राम्रो गर्दैन भनेर त्यो पनि खानु भएन। र दुध, दही, मोहीहरू खान सकिन्छ है, खानपिनमा त्यो भयो। त्यसपछि दोस्रो भनेको व्यायाम हैन, एक्सर्साइज। कम्तीमा पनि हामीले अहिले के भन्छौँ भने दिनको आधा घन्टा चाहिँ हामीले व्यायाम गर्नुपर्छ। हप्तामा 5 दिन मात्र गर्न सक्यो भने पनि त्यसले धेरै नै राम्रो असर देखाएको छ, धेरै नै राम्रो आउटकम देखाएको छ भनेर चाहिँ डाटाहरूले मतलब स्टडीहरूले भनेको छ। तेस्रो नम्बरमा चाहिँ तनाव, अघि नै भने मैले मानसिक तनाव जुनले पनि सुगरको मात्रालाई एकदमै बढाउँछ, मानसिक तनावबाट पनि कमी गर्नु पर्यो। अब पुरा निको त कोही पनि हुँदैन मानसिक तनावबाट, तर पनि त्यसलाईबाट त्यसमा पनि अलिकति कमी गर्न सकियो भने हामीले चाहिँ सुगरको मात्रा कम गर्न सक्छौँ। त्यो भनेको अलिकति खुसी रहन सक्नु पर्यो, हाँस्नु पर्यो हैन, ती कुरा भयो। अर्को भनेको चाहिँ आफूले आफ्नो अनुगमन गर्ने भनेको मोनिटरिङ, त्यो भनेको चाहिँ सुगर हेर्ने। अहिले चाहिँ हामीले आफैले पनि घरमा सुगर चेक गर्न सकिन्छ। एउटा सानो एउटा यन्त्र हुन्छ, त्यसलाई हामीले ग्लुकोमिटर भन्छौँ, जुनले चाहिँ हामीले आफैले घरमै बसेर आफ्नो रगतको जाँच गरेर सुगरको मात्रा कति छ भनेर हेर्न सक्छौँ। त्यो सँगसँगै अर्को भनेको खुट्टा, जो सुगर भएको बिरामी हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो खुट्टाको पनि जाँच गर्नुपर्छ, किनकि यदि खुट्टामा घाउ भयो, चोटपटक लाग्यो भने त्यो निको हुन धेरै नै गाह्रो हुन्छ।
डाक्टर रिताले भन्नुभयो जस्तै खास गरी अस्वस्थ खानपान र अस्तव्यस्त जीवनशैली मधुमेहको मूल कारण हो। राति अबेरसम्म बस्ने, चुरोट सेवन गर्ने, घामको कमी, तनाव तथा चिन्ता मधुमेहका प्रमुख कारण हुन सक्छन्। त्यस्तै लतको रूपमा टेलिभिजन हेर्ने, बढी आराम गर्ने, शारीरिक व्यायाम नगर्ने, खानपिनमा ध्यान नपुर्याउनाले पनि मधुमेह बढ्छ। त्यसैले आजैदेखि आफ्नो खाना र शारीरिक अभ्यासमा ध्यान पुर्याउँ, किनकि हाम्रो स्वास्थ्य हाम्रै हातमा छ। अब प्रस्तुत छ रेड क्रस समाचार।
नेपालको नयाँ संरचना अनुसार संस्थाका गतिविधिहरू र क्षमता विस्तार गर्दै मुलुकका संघीय, प्रान्तीय र स्थानीय तहमा स्पष्ट भूमिकाको विषयमा नेपाल रेडक्रस सोसाइटीले संस्थागत छलफल सुरु गरेको छ। रेडक्रसको अन्तर्राष्ट्रिय महासंघले यो प्रक्रियामा सहयोग गरिरहेको छ। विभिन्न राष्ट्रिय र संस्थागत विषयहरूमा बहस, पैरवी तथा कानूनी एवं नीतिगत संरचना सुदृढीकरणका लागि 3 दिने कार्यशाला बिहिबार बनेपामा सम्पन्न भएको छ। महासंघका अन्तर्राष्ट्रिय प्रतिनिधि जोनाथन र ग्याबीले कार्यशालालाई सहजीकरण गर्नुभएको थियो। कार्यशालालाई विशेष सम्बोधन गर्दै नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले भन्नुभयो, बदलिँदो राजनीतिक परिस्थितिमा रेडक्रसको भूमिकालाई सबल बनाउँदै मानवीय सेवामा खरो उत्रन नेपाल रेडक्रसले रेडक्रस कानून लगायत विपद व्यवस्थापन र स्वास्थ्य सेवा जस्ता क्षेत्रमा संस्थागत र प्रक्रियागत बहस पैरवी बढाउनेछ। कार्यक्रमको शुभारम्भमा नेपाल रेडक्रस सोसाइटीका उपाध्यक्ष सुदर्शन नेपालले रेडक्रस सबैको लागि खुल्ला भएको र जात जाति, धर्म, वर्ण, लिङ्ग जस्ता कुनै आधार नहेरी सबैलाई परेको बेलामा सहयोग गर्ने भएकाले रेडक्रसको भूमिका सबै तहमा स्पष्ट बनाउँदै जानुपर्ने आवश्यकता औल्याउनुभयो। संस्थाको विषयमा गरिने यस्ता छलफलले मानवीय सेवाको क्षेत्रमा अझै प्रभावकारी रूपमा रेडक्रस गतिविधिलाई अगाडि बढाउन सहयोग पुग्ने नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न दाखुवाले बताउनुभयो। नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय व्यवस्थापन, केन्द्रीय कार्य समितिका पदाधिकारी तथा सदस्यहरू, विभिन्न जिल्ला शाखाका प्रतिनिधिहरू तथा नेपाल रेडक्रस सोसाइटी एवं रेडक्रसको अन्तर्राष्ट्रिय समितिका उच्च पदस्थ कर्मचारीहरूको सहभागिता रहेको थियो। बढ्दो शहरीकरणको परिप्रेक्ष्यमा नगरपालिका र गाउँपालिका तहमा विपद व्यवस्थापनलाई चुस्त बनाउन र उपयुक्त पूर्वतयारीका कार्यक्रम र गतिविधि संस्थागत गर्न समेत सघाउ पुर्याउन नेपाल रेडक्रसको यो बहस पैरवीलाई ब्रिटिस रेडक्रस र डेनिस रेडक्रसले प्राविधिक तथा आर्थिक सहयोग गर्ने भएका छन्। नेपाल रेडक्रस सोसाइटी र संघीय गणतन्त्र जर्मनीको नेपाल राजदूतावासको संयुक्त आयोजनामा एक दिने स्वास्थ्य शिविर खजुरा गाउँपालिका वडा नम्बर 5 र 6 उडारापुरमा सम्पन्न भएको छ। शिविरको शुभारम्भ गर्दै खजुरा गाउँपालिका 5 नम्बर वडाका वडा अध्यक्ष देवेन्द्रमान श्रेष्ठले उडारापुर बाढी प्रभावित क्षेत्र भएकाले नेपाल रेडक्रस सोसाइटीले बाढी प्रभावित समुदायलाई लक्षित गरी शिविर सञ्चालन गरेकोमा आयोजकलाई धन्यवाद व्यक्त गर्नुभयो। जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेका जनस्वास्थ्य निरीक्षक रामबहादुर चन्दले विगतमा उडारापुरमा झाडापखालाको महामारी भएको स्मरण गर्दै जिल्ला जनस्वास्थ्य रेडक्रस संघीय गणतन्त्र जर्मनीको संयुक्त सहभागितामा आँखा, कान र जनरल स्वास्थ्य परीक्षण तथा निशुल्क औषधि वितरण कार्यक्रम आयोजना गरिएको बताउनुभयो। खजुरा गाउँपालिका 5 नम्बर वडा कार्यालयमा आयोजित शिविरमा 409 जना बिरामीहरूले सेवा प्राप्त गरेका थिए। युवा रेडक्रस सर्कल त्रिचन्द्र बहुमुखी क्याम्पसले दृष्टि आँखा केन्द्र जम्बलको प्राविधिक सहयोगमा एक दिने निशुल्क आँखा शिविर त्रिचन्द्र क्याम्पसको प्राङ्गणमा सम्पन्न गरेको छ। आँखा शिविरमा क्याम्पसका विद्यार्थी तथा कर्मचारी गरेर 210 जनाले निशुल्क आँखा परीक्षण गराएका थिए। नेपाल रेडक्रस सोसाइटीको समन्वय तथा अमेरिकन रेडक्रस एवं युएसएडको आर्थिक सहयोगमा विपद व्यवस्थापन विभागद्वारा सञ्चालन भइरहेको समुदायको विपद प्रतिकार्यका लागि क्षमता विकास कार्यक्रम नोभेम्बर 2016 देखि अक्टोबर 2019 सम्मका लागि डोटी, कैलाली, बागलुङ, मकवानपुर र सर्लाही जिल्लामा सञ्चालन भइरहेको छ। विपदको समयमा समुदायलाई नै पहिलो उद्धारकर्ताको रूपमा सक्षम बनाउन आवश्यक पर्ने आधारभूत ज्ञान एवं सिप प्रदान गर्ने उद्देश्यले कार्यक्रम सुरु भएदेखि हालसम्म तय गरिएको कार्ययोजना अनुरूप कार्यक्रम सञ्चालित 5 जिल्लामा समुदायका 433 व्यक्तिहरूलाई क्याडरे तालिम प्रदान गरिएको छ। विपदको समयमा तालिम प्राप्त यी सामुदायिक उद्धारकर्ताहरू बाहिरी सहयोग प्राप्त नहुन्जेलसम्म 24 देखि 72 घण्टाभित्र आफू सुरक्षित भई स्थानीय स्रोत र साधनको प्रयोग गरी प्रभावकारी ढंगले उद्धार कार्य सञ्चालन गर्नेछन्। प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, कार्तिक 24 गते नेपाल रेडक्रस सोसाइटीले कुन ठाउँमा सुरक्षित पहुँच सम्बन्धी कार्यशाला सञ्चालन गरेको थियो भनेर। यो प्रश्नको सही जवाफ हो बाँके जिल्लाको नेपालगञ्जमा। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ लेखी एसएमएस गर्नेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छनौट गरेका छौं र उहाँ हुनुहुन्छ सुनसरीकी गीता पौडेल। गीताजी, तपाईँलाई धेरै बधाई। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, नेपाल रेडक्रस सोसाइटीले भूकम्प प्रभावित क्षेत्रमा कुन कुन विषयमा काम गरिरहेको छ? तपाईँसँग यस प्रश्नको जवाब छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाब लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला, नेपाल रेडक्रस सोसाइटीले भूकम्प प्रभावित क्षेत्रमा कुन कुन विषयमा काम गरिरहेको छ? यो प्रश्नको जवाब पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाब आजै पठाइहाल्नुहोला। तपाईँले जवाब पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेका कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ। हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँको जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कृष्ण नेपाल कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।